मेष राशि, के तपाईलाई थाहा छ आगामी 15 दिन 2082 साल माघ 15 गतेदेखि 29 गतेसम्म तपाईको कुण्डलीमा चन्द्रमा र शुक्रको एउटा यस्तो दुर्लभ मिलन हुँदैछ जसले तपाईको जीवन भावनाको नयाँ ढोका मात्र खोल्ने छैन, बरु एक अधुरो इच्छालाई पनि पूरा गर्ने संकेत गरिरहेको छ। प्रेम र सम्बन्ध, यो अवधिमा तपाईको राशिमा शुक्र र चन्द्रमाको प्रभाव निकै प्रबल रहनेछ। यदि तपाई अविवाहित हुनुहुन्छ भने कतैबाट प्रेम प्रस्ताव आउन सक्छ। यो सन्देश तपाईले नसोचेको माध्यमबाट आउन सक्छ। दाम्पत्य जीवन, पति पत्नी बीचको सम्बन्धमा मधुरता छाउनेछ। पुराना अज्ञानलाई हटाएर नयाँ दिशाबाट सम्बन्ध अघि बढाउने ग्रहको चाल छ। तपाईको हृदयमा कसैप्रति दया र मायाको भाव बढ्नेछ, जसले तपाईलाई अरूको नजरमा झन आकर्षक बनाउनेछ। करियर र व्यवसाय, मेष राशिको कर्मस्थानमा बुधको चालले तपाईलाई नयाँ योजना बनाउन प्रेरित गर्नेछ। बौद्धिक सफलता, यदि तपाई कला, संगीत, लेखन वा कुनै पनि रचनात्मक क्षेत्रमा हुनुहुन्छ भने यो 15 दिन तपाईको लागि स्वर्णकाल साबित हुनेछ। नयाँ अवसर, व्यापारमा सानो तर दीर्घकालीन फाइदा दिने नयाँ प्रस्ताव आउन सक्छ। यो समयमा कसैसँग साझेदारी गर्नु अघि आफ्ना शर्तहरू स्पष्ट राख्नुहोला। कार्यक्षेत्र, अफिसमा तपाईको कामको प्रशंसा हुनेछ र तपाईले कुनै नयाँ जिम्मेवारी वा पदोन्नतिको शुभ समाचार पनि सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष, ग्रहहरूको गोचरले देखाउँछ कि तपाईले लगानी गरेको पुरानो ठाउँबाट अचानक केही धन लाभ हुने सम्भावना छ। खर्चको योग, विलासिता र मनोरञ्जनमा केही खर्च बढ्न सक्छ तपाईको, त्यसैले बजेट बनाएर चल्नु राम्रो हुनेछ। स्वास्थ्य र ऊर्जा, चन्द्रमाको प्रभावले मनमा कहिलेकाहीँ चञ्चलता आउन सक्छ तपाईको, तर शुक्रको उपस्थितिले तपाईलाई शारीरिक रूपमा फुर्तिलो राख्नेछ। सावधानी, धेरै सोच्ने बानीले मानसिक थकान महसुस गराउन सक्छ। जल तत्त्वको कमी हुन नदिनुहोस्, प्रशस्त पानी पिउनुहोला। शुभ रङ हल्का निलो र सेतो, यी रङ्गहरूले तपाईको क्रोधलाई शान्त पार्छन् र शुक्रको सकारात्मकतालाई बढाउँछ। शुभ अङ्क 2, 6, 7, यी अङ्कहरूले तपाईको प्रेम र आर्थिक सफलतामा भाग्यशाली भूमिका खेल्नेछ। यी 15 दिनलाई शुभ बनाउनका निमित्त हरेक सोमबार भगवान शिवको मन्दिरमा गई सेतो रङ्गको अक्षता र दुध अर्पण गर्नुहोस्। तपाईको यो 15 दिन शुभ।